सत्ता गठबन्धनले सातवटै प्रदेशमा संयुक्त चुनावी सभा गर्ने, वैशाख 18 गतेदेखि हुने सभामा शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम। सत्ता गठबन्धनको स्थानीय तह चुनावी तयारी तथा अनुगमन समितिको बैठकले सातै प्रदेश राजधानीमा संयुक्त चुनावी सभा गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार बिहान बसेको समितिको बैठकले यही वैशाख 18 गतेदेखि 22 गतेसम्म सातै प्रदेशमा चुनावी सभा गर्ने निर्णय गरेको हो। सातै प्रदेशका चुनावी सभामा पाँच दलीय गठबन्धनका शीर्ष नेताले सम्बोधन गर्नेछन्। साथै बैठकले गठबन्धनको चुनावी तयारी तथा अनुगमन समितिको कार्यालय व्यवस्थित गरेर प्रचार प्रसारलाई व्यापक बनाउने निर्णय गरेको छ। गठबन्धनका साझा उम्मेद्वारहरूलाई विजयी गराउन आपसी छलफललाई तीव्रता दिने निर्णय पनि बैठकले गरेको छ। बुधबार मात्र गठबन्धनले 6 महानगर र 11 उपमहानगरपालिका चुनावी तालमेलका लागि सिट बाँडफाँडको टुङ्गो लगाएको थियो। नेकपा एमाले महानगर र उपमहानगरको उम्मेद्वारको टुङ्गो शनिबार मात्रै लगाउने, शुक्रबार चुनावी घोषणापत्र सार्वजनिक गरिँदै। नेकपा एमाले शनिबारसम्म महानगर र उपमहानगरको नगर प्रमुखका उम्मेद्वार टुङ्गो लगाउने भएको छ। एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले शनिबार बालकोटमा बस्ने बैठकले महानगर र उपमहानगरको प्रमुखका उम्मेद्वार टुङ्गो लगाउने बताएका हुन्। बिहिबार बसेको केन्द्रीय सचिवालय बैठकमा जिल्लाबाट प्राप्त सूचीको अध्ययन गरिएको थियो। अहिलेसम्म भरतपुर महानगरमा विजय सुवेदी, वीरगञ्ज महानगरमा विजय सरावगी र ललितपुर महानगरपालिकामा हरिकृष्ण व्यञ्जनकारको नाम टुङ्गो लगाएको एमाले जनाएको छ। पोखराबाट मात्रै प्रमुखका लागि 12 जनाको नाम प्राप्त भएको एमाले जनाएको छ। एमाले शुक्रबार पार्टी स्थापना दिवसको अवसर पारेर घोषणापत्र जारी गर्दैछ। एमालेको सूर्य चिन्ह सिद्ध्याउँछु भनेर खान खोज्नेको थुतुनो जलेको ओलीको टिप्पणी, महानगरमा उम्मेद्वार टुङ्ग्याउन भने सकस। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा तराईका जनताले एमालेलाई मात्रै स्वागत गर्ने बताएका छन्। बिहिबार काठमाडौँमा नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषदको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यसपटकको स्थानीय तह निर्वाचनमा तराईका जनताले एमालेलाई मात्रै स्वागत गर्ने बताएका हुन्। उनले विगतमा तराईमा एमालेलाई प्रवेश निषेध गरिएको उल्लेख गर्दै अहिले तराई मधेसमा एमालेको लहर आएको बताए। मधेस प्रदेश एमालेको मजबुत गढ बनेको उनले बताए। अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनमा एमाले बहुमत ल्याउने दावी गरे।
हामी बहुमत ल्याउन सक्छौँ, बहुमत ल्याउन सक्छौँ। अघिल्लो निर्वाचनमा, योभन्दा अगाडि 74मा निर्वाचन हुँदा पनि हामी सरकारमा थिएनौँ, तर हामीले परिणाम राम्रो ल्याएको थियौँ। तराईमा हामीलाई प्रवेश गर्न दिइएको थिएन। यसपल्ट तराईमा एमालेलाई मात्रै जनताले स्वागत गर्छ, एमालेलाई मात्रै, अरूलाई स्वागत गर्दैन, एमालेलाई मात्रै स्वागत गर्छ तराईमा जनता। मधेसमा अहिले एमालेको लहर आएको छ। त्यसकारण पहिलेको भन्दा स्थिति अहिले धेरै राम्रो छ, धेरै राम्रो। एउटा प्रदेशमै प्रवेश निषेध थियो एमालेलाई भने आज त्यो प्रदेश एमालेको सबभन्दा मजबुत गढको रूपमा अगाडि आयो।
अध्यक्ष ओलीले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा कब्जा गर्ने षड्यन्त्र समाप्त पार्नका लागि आफूले प्रतिनिधि सभा विघटन गर्नु परेको बताए। संगठन कब्जामा लिइसकेकाले कार्यकर्तामा अपिल गर्न जानुको विकल्प आफूसँग नरहेको उनले उल्लेख गरे। उनले पाँच दलीय गठबन्धनले झापामा राप्रपालाई साझा उम्मेद्वार बनाएकाले अब यो गठबन्धन 6 दलीय गठबन्धन बनेको बताए।
पार्टी कब्जा गर्ने षड्यन्त्र समाप्त पार्नका लागि प्रतिनिधि सभा विघटन गरेर सङ्गठन सुदृढ गर्नु पर्यो, किन सङ्गठन त षड्यन्त्रकारीहरूले कब्जामा लिइसके। त्यस्तो अवस्थामा कार्यकर्तामा अपिल गर्न जान बाहेक अर्को उपाय रहेन। त्यसकारण प्रतिनिधि सभा बिल्कुल लोकतान्त्रिक कुरा हो। प्रतिनिधि सभाको विघटन र जनतामा ताजा जनादेशका लागि जानेर प्रधानमन्त्रीको काम र प्रधानमन्त्री विरोधीहरूको क्रियाकलापको मूल्याङ्कन जनताले गर्ने कुरा एकदम जायज कुरा हो, त्यो जानै पर्छ। फेरि पनि त्यो गठबन्धन फेरि पनि अहिले 5 दलीय गठबन्धन, 6 दलीय, अब त राजावादी राप्रपासँग पनि उनीहरूको गठबन्धन भइसक्यो र झापाको मेरै निर्वाचन क्षेत्रमा राजावादी राप्रपाको क्यान्डिडेटलाई काङ्ग्रेसमा कुनै प्रचण्ड सबै गुटहरूले साझा क्यान्डिडेटको रूपमा मानेर एमाले विरुद्ध आइ नै सके।
उनले एमालेको सूर्य चिन्ह सिद्ध्याउँछु भनेर खान खोज्नेहरूको थुतुनो जलेको टिप्पणी गरे। तत्कालीन नेकपामा दाहालले आफूलाई पार्टीबाट निष्कासन गरी मुद्दा चलाएर थुन्ने योजनाका साथ 19 पृष्ठ लामो अभियोग पत्र ल्याएको बताए।
केपी ओलीलाई एक्ल्याउनुपर्छ, पार्टीबाट निष्कासन गर्नुपर्छ। निष्कासन गरेर पनि पार्टीबाट, प्रधानमन्त्रीबाट, सबबाट, अध्यक्षबाट मात्रै होइन, पार्टीबाट निष्कासन गर्नुपर्छ। र यी फौजदारी अभियोग अहिलेदेखि प्रधानमन्त्री हुँदादेखि पार्टीले लगाएर पार्टीको स्थायी कमिटीले पास गरेर केन्द्रीय कमिटीले पास गरेर अगाडि बढेपछि त आफ्नै पार्टीले फौजदारी अभियोग अनेक अभियोग पास गरेर निष्कासन गरेपछि त मुद्दा चलाएर थुन्न त त्यो त दुनियाँले हो भन्ने भयो नि त। आफ्नै पार्टीले फौजदारी अभियोग लगाएर थुनेपछि त निष्कासन गरेपछि त त्यस्तो अपराधीलाई त पार्टीमा राख्ने कुरा भएन। यो षड्यन्त्रका साथ नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने षड्यन्त्रका साथ 19 पृष्ठ लामो एउटा आरोपपत्र नामक षड्यन्त्रको पुलिन्दा, अपराधको पुलिन्दा एउटा अगाडि सार्यो।
अध्यक्ष ओलीले आगामी निर्वाचन पछाडि नेकपा एमाले संवैधानिक रूपमा मूल ढोकाबाटै शासन सत्ता सम्हाल्न पुग्ने दावी समेत गरे। निर्वाचनका लागि सबै स्थानीय तहमा निर्वाचन कार्यालय स्थापना, दुर्गमका जिल्लामा निर्वाचन सामग्री पठाउन सुरु। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनलाई केन्द्रित गरेर 753 स्थानीय तहमा निर्वाचन कार्यालय खोलेको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई केन्द्रित गरेर आयोगले बिहिबार देशभरका स्थानीय तहमा निर्वाचन कार्यालय खोलेको हो। सबै स्थानीय तहमा निर्वाचन कार्यालय खोलिएसँगै देश निर्वाचनमा होमिएको छ। यससँगै अब निर्वाचनको सम्बन्धमा किन्तु परन्तु नहुने आयोगले स्पष्ट पारेको छ। सबै निर्वाचन कार्यालयहरूले आयोगले दिएको कार्यतालिका अनुसार काम सुरु गर्ने पनि निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिए। आयुक्त भण्डारीले निर्वाचन आयोगले निर्वाचनका लागि गर्नुपर्ने व्यवस्थापनका सम्पूर्ण कामहरू पूरा गरिसकेको उल्लेख गरे।
753 स्थानीय तहमा निर्वाचन कार्यालयहरू खुलिसकेका छन्। यसको तात्पर्य सबै निर्वाचनको माहौलमा सहभागी हुनुहुने मतदाता, उम्मेदवार र त्यसलाई सहयोग गर्ने समुच्च समुदाय आजबाट निर्वाचनमा होमियो, अब निर्वाचन चाहिँ होमियो, कुनै हालतमा अब किन्तु परन्तु छैन भन्ने कुरो छ्याङ्गै बुझ्नु भएको छ। किनभने हाम्रो सबै 753 तहमा निर्वाचन कार्यालयहरू खुलिसके। ती निर्वाचन कार्यालयहरू आफूले गर्नुपर्ने कार्यतालिका जुन निर्वाचन आयोगले दिएको छ त्यो कार्यतालिका अनुसार उहाँहरूले काम सुरु गरिसक्नु भएको छ। अब हाम्रो बाँकी भनेको यता निर्वाचनको व्यवस्थापनका कामहरू पनि लगभग हामीले सबै सकिसक्यौँ। सामान खरिद गर्ने, तत्त ठाउँमा पुर्याउने लगायतका विविध व्यवस्थाहरू व्यवस्थापनको कामहरू सकिए।
आयुक्त भण्डारीले निर्वाचनको सम्बन्धमा कुनै प्रकारको सुरक्षा चुनौती नभएको बताए। सरकारको सुरक्षा निकायले निर्वाचन सफल पार्नका लागि पूर्ण रूपमा सुरक्षाको प्रत्याभूति गराउने उनले विश्वास व्यक्त गरे। निर्वाचन सामग्रीहरू सबै स्थानीय तहहरूमा समयमै पुर्याउने उनले बताए। सामग्री अभावका कारण निर्वाचन नरोकिने उनले प्रश्न पारे। उनले निर्वाचन आचार संहितालाई कडाइका साथ पालना गराउन आयोग लागेको भन्दै सरोकारवाला सबैलाई आचार संहिता पालना गर्न पनि आग्रह गरे। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि मतपत्र छापिने क्रम द्रुत गतिमा भइरहेको निर्वाचन आयोगले जनाएको छ। बिहिबार काठमाडौँमा आयोजित नियमित पत्रकार सम्मेलनमा निर्वाचन आयोगले हालसम्म 53 जिल्लाका लागि 1 करोड 19 लाख मतपत्र छापिसकिएको जानकारी दिएको हो। त्यस्तै बाजुरा, अछाम, सोलुखुम्बु, मुगु सहितका जिल्लाहरूमा निर्वाचन सामग्री पठाउने क्रम सुरु भइसकेको पनि आयोगले जनाएको छ।
निर्वाचन आयोगले आजैदेखि जिल्लाहरूमा निर्वाचन सामग्री पठाउन सुरु गरेको छ। आज मुगु, बाजुरा, अछाम, जाजरकोट, ताप्लेजुङ, सोलुखुम्बु र काठमाडौँ जिल्लाका लागि निर्वाचनका लागि आवश्यक पर्ने सामग्रीहरू पठाइँदैछ। अन्य जिल्लामा पनि क्रमशः निर्वाचन सामग्रीहरू पठाइनेछ। स्थानीय तह सदस्य निर्वाचन 2079 स्वच्छ, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गराउनका लागि स्वतन्त्र ढङ्गले पर्यवेक्षण गराउन आयोगले निर्वाचन पर्यवेक्षण निर्देशिका 2078 बमोजिमको मापदण्ड पूरा गरेका 44वटा राष्ट्रिय संस्थाहरूलाई पर्यवेक्षण अनुमति दिने निर्णय गरेको छ। उक्त संस्थाहरूबाट तोकिएको योग्यता पुगेका 10,000 भन्दा बढी पर्यवेक्षकहरूले मुलुकभरका तोकिएको मतदान स्थलमा पुगी पर्यवेक्षण गर्नेछन्। आफ्नो मतदाता नामावली रहेको सम्बन्धित स्थानीय तहमा भने पर्यवेक्षकले पर्यवेक्षण गर्न पाउने छैनन्। पर्यवेक्षकहरूलाई आयोगले पर्यवेक्षण गर्ने मतदान स्थल स्थल समेत खुलाई छुट्टा छुट्टै परिचय पत्र उपलब्ध गराउनेछ। पर्यवेक्षकले निर्वाचन प्रक्रियाको पर्यवेक्षण गरी तोकिएको ढाँचामा आयोग समक्ष प्रतिवेदन समेत बुझाउनु पर्नेछ।
आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचन पर्यवेक्षण गर्नको लागि 44वटा राष्ट्रिय संस्थालाई पर्यवेक्षण अनुमति दिइएको पनि बताएका छन्। पर्यवेक्षकले पर्यवेक्षण गरेको प्रतिवेदन 30 दिनभित्र आयोगमा पेश गर्नुपर्ने पनि पौडेलले बताए। आसन्न स्थानीय तह निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आआफ्नो ठाउँबाट भूमिका खेल्ने सुरक्षा निकायहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। बिहिबार सिंहदरबार स्थित गृह मन्त्रालयमा गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा सबै सुरक्षा निकाय, गृह मन्त्रालय र रक्षा मन्त्रालयका प्रमुख तथा प्रतिनिधिहरूले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। बैठकमा निर्वाचनको तयारी र निर्वाचनको सम्बन्धमा हुने विभिन्न गतिविधिहरूको तयारीको बारेमा छलफल भएको गृह मन्त्रालयले जनाएको छ।
खास गरी निर्वाचनको तयारी अब 11 र 12 गते हाम्रो नोमिनेसन हुँदैछ। नोमिनेसनको सन्दर्भ र निर्वाचनका गतिविधिहरू सम्बन्धमा हाम्रा तयारी के छन्, हाम्रो तयारी चाहिँ का बारेमा जानकारी एक आपसमा हामीले सुरक्षा निकायका तयारी र समन्वय लगायतका विषयमा छलफल गरियो। त्यसमा अब निकायगत प्रस्तुति, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, नेपाली सेनाका आफ्ना टिओआर पनि छन्, त्यो टिओआरभित्रका प्रस्तुतिहरू उहाँहरूले राख्नुभयो र कतिपय कसरी समन्वयको हिसाबले जाने विषय पनि थिए, कसरी निर्वाचनलाई एउटा शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने भन्ने विषय थिए। यी विषयहरूमा हामीले अझ समन्वयात्मक किसिमले जाने भन्ने किसिमले छलफल गऱ्यौँ र मान्य मन्त्रीज्यूको निर्देशनसहित यो कार्यक्रम सम्पन्न भयो।
बैठकमा निर्वाचनलाई कसरी शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल भएको थियो। सुरक्षा निकायहरूका बीचमा हुने समन्वयको सम्बन्धमा पनि छलफल भएको गृह मन्त्रालयले जनाएको छ। WHOका महानिर्देशक टेड्रोस र स्वास्थ्य मन्त्री खतिवडाबीच भेटवार्ता, नेपालमा औषधि उत्पादनका लागि सहयोग गर्न आग्रह। विश्व स्वास्थ्य संगठन WHOका महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रियसेसले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडासँग भेटवार्ता गरेका छन्। मन्त्री खतिवडाको निमन्त्रणामा नेपाल भ्रमणका लागि बिहिबार काठमाडौँ आइपुगेका डाक्टर गेब्रियसेसले स्वास्थ्य मन्त्रालयमै पुगेर मन्त्री खतिवडालाई भेटेका हुन्। भेटवार्ताको क्रममा नेपालमा औषधि उत्पादनका लागि सहयोग गर्न महानिर्देशक गेब्रियसेसलाई आग्रह गरिएको र उनले सकारात्मक प्रतिक्रिया दिएको मन्त्री खतिवडाले बताए। त्यसैगरी मातृ तथा बाल स्वास्थ्य सहकार्य केन्द्रको स्थापना र हेटौँडामा रहेको कीटजन्य रोगको अध्ययन तथा तालिम केन्द्रको विकासका लागि नेपालको तर्फबाट कुरा राखिएको उनले बताए।
र अहिले नेपालमा लगभग लगभग कुनै पनि रोगहरू त्यो बेलाका दादुरा बिफरदेखि लिएर यो बिचमा चाहिँ मलेरियादेखि लिएर टाइफाइड अनि अहिले अन्तिम बेलाको चाहिँ कोभिड के अरे कालाजार अथवा चाहिँ नि अनेकौँ खालका अनेकौँ नामका भ्याक्सिनहरू छन्, ती लगायतका चाहिँ अन्य हाम्रो स्वास्थ्य क्षेत्रका चाहिँ भौतिक अथवा अन्य ट्रेनिङका सपोर्टहरू यी सबै पार्टमा काम भइरहेको थियो र त्यसलाई अरू थप विस्तार र चाहिँ अगाडि बढाउन के गर्न सकिन्छ हामी त्यसको लागि चाहिँ नि तयार छौँ र चाहिँ नेपालबाट चाहिँ उपयुक्त थप नयाँ कार्यहरूको पनि उपयुक्त प्रस्तावहरू आउँछ भने हामी गर्न सक्छौँ र गर्न चाहन्छौँ भन्ने कुराहरू भयो। त्यसपछि हामीले खास गरेर औषधि उत्पादन र चाहिँ नि सर्जिकल इक्विपमेन्टहरू चाहिँ नि को उद्योग पनि हामीले यहाँ स्थापना गर्ने पार्ट र थप औषधिमा आत्मनिर्भर हुनको लागि चाहिँ नि त्यसको त्यो पार्टमा पनि आवश्यक सहयोग यहाँबाट हुन सक्छ भने विश्व स्वास्थ्य सङ्गठनले त्यो पार्टमा सहयोग गरोस्, त्यसले गर्दा नेपालमा धेरै सजिलो हुने थियो भन्ने कुरो पनि हामीले राख्यौँ।
महानिर्देशक डाक्टर टेड्रोस अधानोम ग्याब्रियससले शुक्रबार प्रधानमन्त्री र राष्ट्रपतिसँग भेट्ने कार्यक्रम रहेको जानकारी दिइएको छ। त्यसैगरी उनले टेकु अस्पतालमा रहेको ल्याब निरीक्षण गर्ने, पाटन स्कुलको निरीक्षण गर्ने लगायतको कार्यक्रम रहेको जनाइएको छ। भेटवार्ताको क्रममा उनले कोभिड-19 को खोप लगाउने सम्बन्धमा नेपालले नमुना योग्य काम गरेको भनी प्रशंसा गरेको मन्त्री खतिवडाले बताए। सरकार र राष्ट्र बैंकबीच समन्वय नहुँदा अर्थतन्त्रमा समस्या आएको अर्थविदको भनाई, पुँजीगत खर्च नहुँदा तरलता अभाव।
अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकले समन्वय गरेर काम गर्न नसकेका कारण अर्थतन्त्रमा चुनौतीहरू आएको अर्थविदहरूले बताएका छन्। बिहिबार एमाले निकट बुद्धिजीवी परिषदले आयोजना गरेको अन्तर्क्रियामा उनीहरूले अर्थतन्त्र सङ्कटतर्फ गइरहेको अवस्थामा अर्थतन्त्रलाई सन्तुलनमा राख्नको लागि अर्थ मन्त्रालय र राष्ट्र बैंकबीच जुन खालको समन्वय हुनुपर्ने थियो त्यो नभएको कारण अर्थतन्त्रमा थप चुनौतीहरू थपिँदै गएको बताएका हुन्। पूर्व अर्थ सचिव रामेश्वर खनालले नेपाल राष्ट्र बैंक र अर्थ मन्त्रालयले मिलेर काम गर्न नसकेकाले अर्थतन्त्रमा केही समस्या आएको बताए। उनले अर्थतन्त्र सङ्कटमा हुँदा होस् वा अर्थतन्त्र सहज अवस्थामा हुँदा मौद्रिक निकाय र वित्तीय निकाय दुवै बीच अत्यन्त घनिष्ठ सम्बन्ध हुनुपर्ने बताए। पूर्व अर्थ सचिव खनालले अर्थ मन्त्रालय र राष्ट्र बैंकले एकअर्कालाई दोष देखाएर अहिलेको समस्या समाधान हुन नसक्ने दावी गरे।
अर्थतन्त्रका प्रमुख नेतृत्वदायी निकायहरूबीच समन्वय कतै पनि हुँदै भएन र मौद्रिक निकायले गर्न सक्ने र गर्न पर्ने कुराहरू जान्दा जान्दै पनि त्यो नगर्नको निमित्त त्यस्तो गर्दा कुनै कारणले हामीलाई अप्ठ्यारो पर्छ भन्ने कुरा उठाएर दबाब लगातार नै दिइरह्यो। त्यो कुरा हामीले सार्वजनिक रूपमा सधैँ देख्यौँ। त्यस कारण एउटा लेसन चाहिँ के हो भने अर्थतन्त्र सहज अवस्थामा हुँदाखेरि होस् अथवा अर्थतन्त्र चाहिँ सङ्कटको अवस्थामा होस्, मौद्रिक निकाय र वित्तीय निकाय दुवैबीच अत्यन्त घनिष्ठ सम्बन्ध हुनुपर्छ, समन्वय हुनुपर्छ। एकले अर्कालाई दोष देखाउने अथवा एकले अर्कालाई कमजोर देखाउने किसिमले यदि कामहरू गर्दै गयो भने हामीले भोग्ने परिणति चाहिँ नराम्रो हुँदछ भन्ने कुरा यो घटनाक्रमले देखायो।
त्यस्तै नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले अर्थमन्त्री र गभर्नर बीचको विवादले बजेट निर्माण तथा मौद्रिक नीतिमा असर पर्न सक्ने बताए। उनले वित्तीय नीतिको निमित्त अर्थ मन्त्रालय एकदमै आधिकारिक र मौद्रिक नीतिको निमित्त केन्द्रीय बैंक आधिकारिक भएकाले समन्वय जरुरी रहेको बताए।
यो वित्तीय नीतिको निमित्त अर्थ मन्त्रालय एकदम आधिकारिक हैन, मौद्रिक नीतिको निमित्त जसले जेसुकै भनोस् केन्द्रीय बैंक चाहिँ आधिकारिकले हो। एकले अर्कालाई सप्लिमेन्ट गर्ने, सहयोग गर्ने, यताउता गर्ने सिवाय अर्को विकल्प चाहिँ हुँदैन। र अब जब मुद्दा हालाहालको कुरा आयो, व्यक्तिहरू हुन् हैन, व्यक्ति भइसकेपछि त्यो इगो चाहिँ सम्भवतः रहन सक्छ होला, तर त्यो इगो रहनु भने चाहिँ फेरि मुलुकको निमित्त र अर्थतन्त्रको लागि प्रत्युत्पादक किन हो भने उहाँहरूले सार्वजनिक जिम्मेवारी लिनुभएको छ नि त। यसो यसो गर्ने, ऐनले यसो गर्ने भनेको छ, उसो गर्ने भनेको छ।
त्यस्तै पूर्व गभर्नर छेत्रीले पछिल्लो 8 महिनामा विदेशी लगानी र राजस्व बढे पनि पुँजीगत खर्च गर्न नसक्दा बजारमा तरलता अभाव भएको बताए। उनले पछिल्लो समय बैंकको ब्याजदर नीतिमा भद्र सहमतिको नाममा खास नीति यही हो भनेर जान नसकेको कारणले बैंकहरूमा तरलता अभाव भइरहेको दावी गरे।
फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट यो 8औं महिनामा हेर्दाखेरि 16 अर्ब जस्तोले चाहिँ प्लस रहेछ, आएको रहेछ भनौँ न। अनि त्यस्तै राजस्व पनि पर्याप्त मात्रामा उठिराखेको छ भनिएको छ, तर दुःखको कुरो पुँजीगत खर्च 28% भन्दा बढ्ता नहुने कारणले गर्दाखेरि अर्थतन्त्रमा पैसा आउन सकेन र तरलताको अभाव पनि हामीले भोगिराखेका छौँ भनिएको छ। यो भोगिराख्नुको पछाडिपट्टि एउटा कारण त के पनि होला भने ब्याजदर नीतिमा हामीले चाहिँ खास नीति यही हो भनेर जान नसकेको कारणले गर्दा कहिले भद्र सहमति भनिदिएका छौँ अनि सबैले चाहिँ निश्चित गरेको एउटा ब्याजदर यही हो भनियो र अहिले पछिल्लो चरणमा त ब्याङ्क दर चाहिँ 5%बाट 7% पुर्याइयो हुनाले यो अब लागत मुखी अर्थतन्त्र हुँदैछ भन्ने कुराको सङ्केत आएको हुनाले अब यसले अलिअलि केही शङ्काहरू पनि उत्पन्न गरेको छ होला होइन।
पुँजीगत खर्च र बजारको तरलता अभावको समस्या समाधानका कुरालाई सकारात्मक रूपमा लिएर सबैले सहकार्य गर्दै अगाडि बढ्न सकियो भने अर्थतन्त्रमा डराउनु पर्ने परिस्थिति सिर्जना नहुने अर्थविदको भनाइ छ। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ज्ञवालीले जनादेश पाएको राजनीतिक शक्ति सरकार सञ्चालनभन्दा बाहिर र राज्य सञ्चालन गर्न जनताले अनुमोदन नगरेको शक्ति सरकारको नेतृत्वमा रहेकाले मुलुकको अर्थतन्त्रमा सङ्कट आएको बताएका छन्। बिहिबार एमाले निकट बुद्धिजीवी परिषदले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनले आगामी निर्वाचनमा गाँठो फुक्ने र मुलुकले नयाँ कोर्स लिने बताएका हुन्। अहिलेको सङ्कट उन्मुख अर्थतन्त्रको विषयमा अर्थतन्त्रका जानकारहरूले अर्थतन्त्र थप सङ्कटमा जान नदिनको लागि निरन्तर खबरदारी गर्नुपर्ने ज्ञवालीले बताए। अहिलेको सरकारले अर्थतन्त्रमा अनिश्चयता ल्याएको आरोप लगाए। सरकारले कतिबेला कस्तो अर्थनीति ल्याउने, के नयाँ निर्णय गर्छ भन्ने कुरामा अनिश्चय पैदा भएको ज्ञवालीको भनाइ छ।
आजको अर्थतन्त्रको यो सङ्कटसँग मुलुकको राजनीतिक सङ्कट जोडिएको छ, किनभने जनादेश एकातिर छ, राज्य सञ्चालन अर्कोतिरबाट भइरहेको छ। हिजो जनादेश प्राप्त गर्न राज्य सञ्चालनका निम्ति जनादेश प्राप्त गरेको शक्ति बाहिर राज्य सञ्चालन गर्नलाई जनताले अनुमोदन नगरेको शक्ति राज्यको नेतृत्वमा, यो गाँठो फुकाउनै पर्छ। यो गाँठो फुकाउने भनेको आउने निर्वाचनले हो। त्यो निर्वाचन मार्फत मलाई लाग्छ मुलुकले एउटा नयाँ कोर्स लिनेछ। यो कोर्स लिँदा देशको जुन एउटा समृद्धिको यात्रा हामीले सुरु गरेका छौँ, एउटा अर्को महत्त्वपूर्ण एचिभमेन्ट हामी एलडिसी ग्रेजुएट भयौँ हुने दिशामा अगाडि बढ्यौँ। बङ्गलादेश र लाओससँगै नेपाललाई त्यही अवधिमा ग्रेजुएट गर्ने सिफारिस युएनले गरेको छ। यसका केही समस्याहरू पनि होलान्, पछि हामीलाई ऋणमा अन्य कतिपय कुराहरूमा हामीले अहिले पाइरहेका भन्सार सुविधाहरू, सौविध्यपूर्ण जुन व्यापार सुविधाहरू छन्, यसमा केही अप्ठ्यारोहरू पर्ला। तर सधैँभरि एलडिसी भएर अनि त्यसैबाट प्राप्त हुने एउटा दया निगाहबाट देश बन्छ भन्ने मलाई लाग्दैन। कन्फिडेन्स पनि बढाउनुपर्छ।
उपमहासचिव ज्ञवालीले अघिल्लो ओली सरकारले ल्याएका लोकप्रिय र अर्थतन्त्र चलायमान बनाउने कार्यक्रमहरू बजेट प्रतिस्थापनको नाममा कटौती गर्दा अर्थतन्त्रमा समस्या आएको दावी गरे। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय सातौं कृषि गणना 2078 सुरु गरेको छ। विभागले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यसबारेमा जानकारी दिएको हो। विभागका अनुसार गत वैशाख 6 गतेबाट कृषि गणना कार्य सुरु भएको छ। वैशाख 6 गतेबाट सुरु भएको तथ्याङ्क संकलन कार्य जेठ मसान्तसम्म हुने विभागले जनाएको छ। कृषि गणना कार्य तिनै तहका सरकारलाई चाहिने कृषि सम्बन्धी तथ्याङ्क उपलब्ध गराउने उद्देश्यका साथ सञ्चालन गरिएको हो। गत 2 वर्ष यता कृषि गणनाको तयारी थालिएको र वैशाख 6 गतेबाट कृषि गणना सुरु भएको हो। काठमाडौँ, ललितपुर र भक्तपुरको हकमा शुक्रबारदेखि मात्रै गणना कार्य सुरु हुनेछ। कृषि गणनाको प्रारम्भिक नतिजा मंसिर अन्तिमसम्म गर्ने र असार मसान्तसम्म सम्पूर्ण संकलित फारमहरू केन्द्रमा ल्याइसक्ने तयारी छ। अहिलेसम्म कृषि गणनाका लागि 5 करोड खर्च भइसकेको र यस वर्ष गणनाको मुख्य समय भएकाले 72 करोड खर्च हुने अनुमान गरिएको छ। त्यस्तै अर्को वर्ष डेटा इन्ट्री प्रकाशनका लागि लगभग करिब 9 करोड रुपैयाँ गरी कुल कृषि गणनाका लागि 86 करोड रुपैयाँ खर्च हुन सक्ने आकलन गरिएको छ।
गत वर्षदेखि नै अथवा अझ भनौँ गत 2 वर्षदेखि नै हामीले यो कृषि गणना कार्यको तयारी सुरु गरिरहेका थियौँ। हामीले पाइलट कृषि गणना पनि गत वर्ष गरेर सम्पूर्ण हाम्रा कृषि सम्बन्धी यी हामी औजार भन्छौँ, प्रश्नावली अथवा निर्देशिका, पुस्तिका र यो प्रचार प्रसारका सामग्रीहरू ती सबै तयार गरेर हामीले भर्खरै तालिम सञ्चालन सम्पन्न गरेर वैशाख 6 देखि जेठ 19 सम्म चाहिँ हामीले यो गणना सुरु गरेका छौँ र काठमाडौँ, ललितपुर र भक्तपुरको हकमा चाहिँ क्यापीको पनि फेरि थप तालिम गर्नुपर्ने हुनाले भोलिदेखि यी 3 जिल्लामा चाहिँ गणना कार्य सुरु हुनेछ र यसको रिजल्टहरू चाहिँ हामीले यो असार मसान्तसम्म हामीले सम्पूर्ण यी सङ्कलित फारमहरू केन्द्रमा ल्याएर डेटा एन्ट्रीको काम सुरु गरेर मङ्सिरको अन्तिमसम्ममा हामीले प्रारम्भिक नतिजा चाहिँ प्रकाशन गर्नेछौँ।
यसैबीच तथ्याङ्क विभागले आगामी असोज महिनासम्म तेस्रो लिङ्गीको जनसङ्ख्याको विवरण सार्वजनिक गर्ने भएको छ। तेस्रो लिङ्गीहरूको जनसङ्ख्या गणना गर्न सहज नभए पनि राज्यका लागि यो तथ्याङ्क आवश्यक पर्ने भएकोले राष्ट्रिय जनगणना 2078मा यसबारे विवरण सङ्कलन गरिएको हो। कृषि जनगणनामा भने नितान्त कृषकको विवरण, समस्या र कृषिको अवस्थाका बारेमा गणना हुनेछ। राष्ट्रिय जनगणनामा प्राप्त भएको कृषकको तथ्याङ्कका आधारमा नै यो गणना गर्न लागि हो।
एलजिबिटिआइक्यूको गणना गर्नको निमित्त यसलाई hard to reach hidden population भनेर हामीले वर्गीकरण गरेका छौँ संसारमै। यो चाहिँ अप्ठ्यारो पपुलेसन हो जसकहाँ सहजै पुग्न सकिँदैन, किनभने मान्छे खुलेर म यो लिङ्गको हुँ अथवा यसको हुँ भनेर भन्दैनन्। ती नभन्ने भएको हुनाले यस्ता ठुला गणनाहरूमा यस्तो त्यो रियर पपुलेसनको गणना नगर भन्ने अन्तर्राष्ट्रिय सिद्धान्त छ। यति हुँदाहुँदै पनि हामीले फेरि राज्यको निमित्त त्यही तथ्याङ्कहरू आवश्यक पर्छन् भनेर जनगणनामा चाहिँ नेपालमा कति छ त यस्तो सङ्ख्या भनेर सङ्कलन गरेका छौँ। त्यो विश्लेषण हुँदैछ, छिट्टै यहाँले सुन्न पाउनुहुनेछ नेपालमा तेस्रो लिङ्गी, त्यो पनि सेल्फ रिपोर्टेड है, प्रमाण खोजेको होइन, सेल्फ रिपोर्टेड तेस्रो लिङ्गीहरू कति हुनुहुन्छ भन्ने विवरण चाहिँ हामी सायद भदौ असोजसम्म प्रकाशन गर्छौँ होला। अब यो त्यसभन्दा बाहेकका कुरामा चाहिँ मेरो अनुरोध यहाँहरूलाई के छ भने एउटै गणनाबाट सबै समस्याको समाधान हुँदैन।
विक्रम सम्वत 2018 सालदेखि हरेक 10-10 वर्षमा कृषि गणना गर्ने गरिन्छ। तथ्याङ्क विभागले यस वर्षको कृषि गणना भने 2078 चैत 1 गतेदेखि 77वटै जिल्लामा कृषि गणना कार्यालय स्थापना गरी गणना सुरु गरेको छ। विगतका कृषि गणनाहरूमा जिल्ला स्तरीय कृषि तथ्याङ्क मात्रै प्रकाशन गर्दै आएकोमा यसपटक 753वटै गाउँपालिका नगरपालिकासम्मको कृषि तथ्याङ्क सङ्कलन हुनेछ। वैज्ञानिक विधि प्रयोग गरी करिब 3,50,000 कृषक परिवार छनौट गरेर कृषक परिवार प्रश्नावली मार्फत कृषि तथा पशुपन्छी पालन सम्बन्धी विस्तृत विवरण सङ्कलन गर्ने लक्ष्य लिइएको छ। कृषि गणनाका लागि 5150 गणक, 1350 सुपरिवेक्षक तथा 77 कृषि गणना अधिकृतहरूसहित 7200 कर्मचारी प्रत्यक्ष रूपमा स्थलगत कार्यमा परिचालित रहनेछन्। नेपाल निर्माण व्यवसायी महासंघले निर्माण सामग्रीहरूमा अप्रत्याशित रूपमा मूल्यवृद्धि भएको भन्दै मूल्यवृद्धि निर्देशिका भाग 2 ल्याउन माग गरेको छ। बिहिबार महासंघले ताहाचल स्थित सार्वजनिक खरिद अनुगमन कार्यालयमा धरना दिँदै मूल्यवृद्धि निर्देशिका भाग 2 ल्याउन माग गरेको हो। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण सामग्रीको अप्रत्याशित रूपमा मूल्यवृद्धि हुँदा निर्माणको काम अगाडि बढाउन नसकिएको बताए। उनले निर्माणको काम अगाडि बढाउनका लागि सरकारले अविलम्ब मूल्यवृद्धि निर्देशिका भाग 2 ल्याउनु पर्ने माग गरे। सरकारले निर्देशिका नल्याएमा कन्स्ट्रक्सन होलिडेमा जानुपर्ने अवस्था आउने उनले बताए।
र मूल्यवृद्धि निर्देशिका भाग 2 जारी नगरिकन निर्माणको गतिविधि अगाडि बढाउन नसक्ने अवस्था छ। त्यही भएर हामीले सरकारलाई सहयोग गरेर हामीले कन्स्ट्रक्सन होलिडेमा जान पनि हामी तयार छौँ र सरकारले अति आवश्यक कामहरू गराउनुपर्छ भने मूल्यवृद्धि निर्देशिका भाग 2 जारी तुरुन्तै गर्नु पर्यो र निर्माणको गतिविधिलाई अगाडि बढाउनको लागि हामी सहकार्य गर्न तयार छौँ। तर हामीले धेरै पटक सम्मान्य प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, भौतिक पूर्वाधार मन्त्रीज्यू, सहरी विकास मन्त्रीज्यू र अन्य मन्त्रीज्यूहरूलाई यस विषयमा जानकारी गराउँदाखेरि पनि उहाँहरूको ध्यान आकर्षण नभएको कारणले गर्दाखेरि आज हामी साङ्केतिक रूपमा हाम्रो सरकारवाला मन्त्रालय, सम्मान्य प्रधानमन्त्रीज्यूको मन्त्रालय, सार्वजनिक खरिद अनुगमन कार्यालय, जसले यसभन्दा अगाडि 2065 सालमा अत्यधिक रूपमा मूल्यवृद्धि हुँदाखेरि मूल्यवृद्धि निर्देशिका भाग 1 जारी गरेको थियो र अब तुरुन्तै निर्माणको गतिविधि अगाडि बढाउने हो भने नेपाल सरकारले मूल्यवृद्धि निर्देशिका भाग 2 जारी गर्नुपर्छ।
महासंघले बिहान 11 बजेदेखि 12 बजेसम्म सार्वजनिक खरिद अनुगमन कार्यालयमा शान्तिपूर्ण धरना कार्यक्रम गरेको हो। विगतमा सरकारलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि माग सुनवाई नभएकाले विरोधको कार्यक्रमलाई निरन्तरता दिइने महासंघले जनाएको छ। र नेपालको आर्थिक वृद्धि दर 3.7% हुने विश्व बैंकको प्रक्षेपण, लक्ष्यभन्दा निकै कम आर्थिक वृद्धि हुने भनाई। विश्व बैंकले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.7% हुने प्रक्षेपण गरेको छ। विश्व बैंकले बिहिबार नेपाल अपडेट सार्वजनिक गर्दै यस्तो प्रक्षेपण गरेको हो। बाह्य क्षेत्रको दबाव बढ्दै जाँदा अर्थतन्त्रमा पर्ने सम्भावित जोखिमलाई पनि दृष्टिगत गर्दै आर्थिक वृद्धि दर प्रक्षेपण गरिएको विश्व बैंकले उल्लेख गरेको छ। नेपाल सरकारले भने चालु आर्थिक वर्षमा 7% आर्थिक वृद्धिको लक्ष्य राखेको थियो। कोरोनाको साथै रुस युक्रेन युद्धका कारण महँगी बढेर नेपालको बाह्य क्षेत्रमा दबाव परेकोले सरकारको लक्ष्यभन्दा निकै कम आर्थिक वृद्धि हुने विश्व बैंकको प्रक्षेपण छ। विश्व बैंकले आर्थिक वृद्धि दर 3.7% मात्र कायम रहने अनुमान गरेको हो। खास गरी बाह्य क्षेत्रमा परेको तीव्र दबावको प्रभाव अर्थतन्त्रमा समेत पर्ने देखिएको हो, जसमा रुस युक्रेनको युद्ध र उसले निम्त्याएको महँगी एक कारण हो। चालु आर्थिक वर्षको 6 महिनाको विवरणका आधारमा विश्व बैंकले सो प्रक्षेपण गरेको हो। यसअघि विश्व बैंकले 3.6% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको थियो। एसियाली विकास बैंकले भने सन् 2022 को लागि आर्थिक वृद्धि दर 3.9% हुने प्रक्षेपण गरेको थियो।